बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दाजुभाइ र दिदीबहिनीहरू, आज म यस भिडियोमा रमजान महिनाको विशेषताहरूको बारेमा र रमजानको विषयमा केही चर्चा गर्नेछु। आशा गर्दैछु तपाईहरू यस भिडियोलाई ध्यानपूर्वक हेरी र सुनिदिनुहोला। आदरणीय दाजुभाइ र दिदीबहिनीहरू, रमजान इस्लाम धर्मका मुस्लिमहरूका लागि सबैभन्दा पवित्र र महत्त्वपूर्ण महिना हो। यो त्यो महिना हो जसमा अल्लाह तालाले आफ्नो पवित्र किताब कुरआन आफ्नो अन्तिम रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि अवतरण गर्नुभएको थियो। यसै कुरालाई अल्लाह तालाले आफ्नो पवित्र किताब कुरआनमा भन्नुहुन्छ, शहरु रमजान अल्लज़ी उनजिल फीहिल कुरआन। अल्लाहले भन्नुभएको छ कि रमजान यो त्यो पवित्र महिना हो जसमा मैले कुरआनको अवतरण गर्नुभयो। आदरणीय दाजुभाइ र दिदीबहिनीहरू, रमजान यो त्यो महिना हो जसको उपवासलाई, जसको व्रतलाई, रोजालाई अल्लाह तालाले मुस्लिम पुरुष र महिलामाथि अनिवार्य गरेको छ। यसै कुरालाई अल्लाह तालाले आफ्नो पवित्र किताब कुरआनमा भन्नुहुन्छ, या अय्युहल्लज़ीना आमनु कुतिबा अलैकुमुस सियाम। र आदरणीय दाजुभाइ र दिदीबहिनीहरू, रमजान यो त्यो महिना हो जस महिनामा स्वर्गका ढोकाहरू खुल्छन् र नर्कका ढोकाहरू बन्द हुन्छन्। यसै गरी यो त्यो महिना हो जसको अन्तिमको 10 राति मध्ये एउटा राति लैलतुल कद्र जसलाई भन्छ, त्यो पनि यसै महिनाको अन्तिममा छ। यसै गरी रमजान यो त्यो महिना हो जसले हामीलाई धैर्य, संयम, दया र परोपकार सिकाउँछ। र यो त्यो महिना हो जस महिनामा दानको धेरै महत्व बताइएको छ। हामीलाई चाहियो कि यो महिनामा धेरैभन्दा धेरै दान गर्नु। आदरणीय दाजुभाइ र दिदीबहिनीहरू, हामी सबै मिलेर रमजानको यो पवित्र महिनालाई खुसी र श्रद्धाको साथ स्वागत गरौँ र यस महिनामा धेरैभन्दा धेरै राम्रो कार्यहरू गरौँ र अल्लाहसँग आफ्नो क्षमा र दया मागौँ। वसल्लल्लाहु अलैहि वसल्लम।